ओके, आजको भिडियोमा रहेर स्पेसल्ली जति पनि साथीहरू हुनुहुन्छ र इक्जामको लागि तयारी गरेर बसिरहनु भएको छ र धेरैजनाले मलाई चाहिँ केही कुराहरू राख्नु भएको थियो। आज चाहिँ हजुरलाई मेनली हामीले बायोमेट्रिक गर्न जाँदाखेरि के के गर्नुपर्छ र स्पेसल्ली यो नयाँ साथीहरूको लागि हो, पुरानो साथीहरूलाई त अलरेडी थाहा छ हामीले के के गर्नुपर्छ भन्ने कुराहरू र प्लस अब त्यहाँ अरू केही कुराहरू भयो भने पक्कै पनि म कुराकानी गर्नेछु। र बायोमेट्रिकको बारेमा अहिले स्पेसल्ली बुझिरहँदाखेरि जस्तै हाम्रो इक्जाम नोभेम्बर 23मा इक्जाम छ भने हामी चाहिँ नोभेम्बर 22मा चाहिँ बायोमेट्रिकको लागि इपिएस ग्वारको शाखामा नै गइरहनु पर्ने हुन्छ। सो त्यो भएर इक्जाम भोलि छ भने आज जसो हामी बेलैमा गएर चाहिँ बायोमेट्रिक गर्नुपर्ने हुन्छ। अब मेन कुरा बुझौँ कि बायोमेट्रिकमा चाहिँ के के गराउँछ भन्ने कुरामा धेरैजना अलिकति कन्फ्युज हुनुहुन्छ, नयाँ साथीहरू, पुरानोलाई त सबै कुरा थाहा नै छ हैन। अब बायोमेट्रिकमा तपाईँको के हुन्छ भने एउटा चाहिँ औँठा छाप हुन्छ हैन, जुन चाहिँ स्क्यान अथवा त्यो फिङ्गर प्रिन्ट भनेर बुझिन्छ हामीले, एउटा चाहिँ फिङ्गर प्रिन्ट हुन्छ। अनि अर्को चाहिँ जब तपाईँको फेस स्क्यान रहेको छ त्यो फेस स्क्यान पनि तपाईँले गर्नुपर्ने हुन्छ। फेस स्क्यानको कुरामा तपाईँले जब फोटो खिच्ने बेलामा अथवा फर्म भर्ने बेलामा चाहिँ फोटो खिच्नु भएको थियो, तपाईँको फोटोमा यदि तपाईँले दारी फाल्नु भएको छ भने दारी फालेर जाँदा बेटर भयो हैन। त्यो भएर दारी फाल्दा चाहिँ ठिक हुन्छ, किनकि भोलि त्यहाँ फेस स्क्यान भएन अथवा केही इस्यु आयो भने तपाईँलाई त्यो बेलामा फेरि उनीहरूले इक्जाम दिन चाहिँ दिँदैन, त्यो कुरा चाहिँ हजुरले ख्याल गर्नुपर्छ है। अब यो बायोमेट्रिकको दिनमा चाहिँ तपाईँलाई नर्मल अरू केही पनि हुँदैन। र बायोमेट्रिक गर्दै गर्दा पैसा लाग्छ र भन्ने कुरा पनि गर्नुभएको थियो। अब बायोमेट्रिकको बारेमा पैसाको विषयमा चाहिँ त्यस्तो कुरा छैन हैन, पैसा लाग्ने भन्ने यताउति त्यस्तो कुरा चाहिँ छैन है बायोमेट्रिकको लागि। अब तपाईँले मेन चाहिँ बायोमेट्रिक दिनको लागि तपाईँ जाने भनेको इक्जामको अघिल्लो दिन जानु पर्यो, त्यो पनि हजुर इपिएस कोरियाको शाखा रहेको छ ललितपुर, ग्वारको ललितपुरमा चाहिँ जानुपर्ने हुन्छ तपाईँले फिङ्गर प्रिन्ट अथवा तपाईँको आफ्नो बायोमेट्रिक गर्नको लागि है त। जब तपाईँले त्यहाँ बायोमेट्रिक गर्नुहुन्छ, बायोमेट्रिक गरिसकेपछि तपाईँको त्यहाँ डकुमेन्टहरू रुजु गर्छ अथवा त्यहाँ पासपोर्टको डिटेलहरू हेर्छ हैन। त्यो हेरिसकेपछि तपाईँको भोलिपल्ट इक्जाम हुनुभन्दा एक घन्टा अगाडि चाहिँ तपाईँ त्यहाँ पुग्नुपर्छ, किनकि एक घन्टा अगाडि पुग्नु भएन भने त्यहाँ चाहिँ तपाईँको ओरिएन्टेसन छुट्छ, ओरिएन्टेसन छुट्यो भने फेरि इक्जाम दिन पाइँदैन। सो त्यो भएर एकदमै ख्याल गर्नुपर्छ है। जति पनि नयाँ साथीहरू हुनुहुन्छ, पुरानो साथीहरूलाई त अवगत नै छ, अझै त्यस्तो मैले केही भन्न छुटेका कुराहरू छन् भने पुरानो साथीहरूको अनुभवमा चाहिँ हजुरले यहाँ कमेन्टमा पनि भन्न सक्नुहुनेछ है। भोलिपल्ट ओरिएन्टेसन एक घन्टा अगाडि चाहिँ इक्जाम हलमा पुग्नु होला, त्यहाँ ओरिएन्टेसन हुन्छ र ओरिएन्टेसन आधा घन्टा गराइसकेपछि बल्ल हजुरको इक्जाम स्टार्ट हुने हो हैन। अब ओरिएन्टेसनमा नर्मल बेसिक कुराहरू के दिन्छ भन्दा कसरी युज गर्ने, अब के के कुराहरू लाने, के के कुरा नलाने हैन, अनि त्यहाँको रुल्स नियमहरू के के छन् भन्ने विषयमा, अनि प्लस अब ट्याब इक्जाम दिइरहँदाखेरि ट्याबको अब कसैको साउन्ड प्रब्लम हुन्छ, त्यो बेलामा ओरिएन्टेसन क्लासमा त्यो चाहिँ चेक गर्ने हो है त। तपाईँलाई चाहिँ बेसिक इन्फर्मेसनहरू इक्जामको बारेमा सबै कुराहरू त्यहाँ दिन्छ। सो आत्तिनु पर्दैन, जस्ट तपाईँले आफ्नो तयारी गर्ने र प्लस तपाईँ जाँदाखेरि आफ्नो पासपोर्ट लिएर जानु होला, नागरिकता पनि लिएर जाँदा फरक पर्दैन हैन, बाई चान्स चाहियो भने काम लाग्छ र फोटोहरू छ भने फोटोहरू लाग्दा पनि फरक पर्दैन, किनकि डकुमेन्टहरू आफ्नो डकुमेन्टहरू लिएर जाँदा खासै फरक पर्दैन। सो त्यो अनुसार चाहिँ तपाईँले आफूले मिलाएर चाहिँ जान सक्नुहुन्छ है त। बायोमेट्रिकको लागि धेरैजनाले मलाई सोधेको कारणले गर्दा बायोमेट्रिकमा हाम्रो नर्मल केही पनि हुँदैन, डराउनु पर्ने जरुरी छैन, जस्ट इक्जामको तयारी चाहिँ हुनु पर्यो। र बायोमेट्रिक दिनको लागि इक्जाम भोलि छ भने आज जसो चाहिँ बेलैमा गएर बायोमेट्रिक दिनुपर्छ। बायोमेट्रिक दिनको लागि एचआरडी कोरिया शाखा ग्वारको ललितपुरमा चाहिँ जानुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुभयो होला है त। अब यहाँनिर त्यो दारीको केसमा मैले भने तपाईँको फोटो खिचिरहँदाखेरि पहिला तपाईँले फर्म भर्ने बेलामा दारी पाल्नु भएको छ भने दारी पाल्दा पनि फरक परेन, तर सम्भवतः दारी काटेर गएको चाहिँ ठिक भयो है त यो केटाको केसमा हैन। अनि यसै विषयमा कुरा गरिरहँदाखेरि धेरैजना साथीहरूले इक्जामको बारेमा भन्नुभएको थियो, जुन चाहिँ यो फर्स्ट सेसन अनि second session, third session, fourth session र फिफ्थ सेसन बनाएको छ। यो चाहिँ तपाईँको सेसन हो कि जस्तै बिहान 9 बजे छ, 11 बजे छ, त्यसरी 1 बजे 3 बजे गरेर बनाएको छ। अनि दिनमा चाहिँ तपाईँको 5वटा सेसनबाट इक्जाम हुन्छ भन्न खोजेको है त। मर्निङबाट बेलुकासम्म चाहिँ 5वटा सेसनमा इक्जाम हुन्छ भनेको, अरू केही पनि होइन। त्यहाँ सिफ्ट वाइज त्यस्तो केही पनि छैन हैन, सिफ्ट वाइज इक्जाम हुने भन्ने पनि छैन। अनि त्यो बिचमा चाहिँ 11 दिनको ग्याप राखेको छ, त्यहाँ चाहिँ अब कोरियाको के पर्व परेको कारणले राखिएको हो त्यो हैन। सो त्यो भएर त्यसमा चाहिँ 11 दिन ग्याप भयो भनेर त्यो सेकेन्ड सिफ्ट हो भन्न चाहिँ जरुरी छैन, किनकि फर्स्ट सिफ्ट र सेकेन्ड सिफ्ट चाहिँ केही पनि छैन। त्यो कुरा चाहिँ हजुरले आफू ढुक्क हुनुपर्ने हुन्छ। अनि अर्को जुन दिनमा चाहिँ 800 जनाले इक्जाम दिने भनेको छ, एक दिनमा चाहिँ 800 को दरले इक्जाम गराउने भनेर इपिएस कोरिया शाखाले नै त्यो जानकारी गराएको छ है त। आशा छ हजुरले बायोमेट्रिक रिलेटेडदेखि लिएर अब यो इक्जाममा हैन के कसरी गर्ने भन्ने कुरा पनि बुझ्नुभयो होला र कसरी जाने, आफ्नो तयारी कसरी गर्ने भन्ने कुराको बारेमा पनि मैले एउटा भिडियो बनाएको छु, सो त्यो भिडियो पनि चेकआउट गर्न सक्नुहुनेछ। अनि अर्को कुरा रह्यो जुन यो एग्रिकल्चरको विषयमा, एग्रिकल्चरको धेरै साथीहरूले मलाई म्यासेज गरिरहनुहुन्छ, कमेन्ट गरिरहनुहुन्छ। अब यसमा चाहिँ कस्तो छ भने जब तपाईँको यो म्यानुफ्याक्चरिङको इक्जाम सकिन्छ माघ 27 गते, यसको इक्जाम सकिन्छ हैन। लास्ट भनेको माघको 27 गते रहेको छ। जब त्यो इक्जाम सकिन्छ, त्यो इक्जाम सकिसकेपछि पुनः फेरि एग्रिकल्चरको लागि नोटिस आउनेछ। सो त्यो भएर जति पनि एग्रिकल्चरको साथीहरू हुनुहुन्छ तपाईँहरू नआत्तिनु होला हैन। नआत्तिकन आफ्नो पढाइ चाहिँ मजाले पढ्नु होला, किनकि तपाईँहरूसँग टाइम मजाले छ। तर तपाईँहरूलाई पनि कम्पिटिसन भने एकदमै हाई छ है त। कोटाहरू कम छ र कोटाहरू कम भइरहँदाखेरि तपाईँको अलिकति हाई चाहिँ छ एग्रिकल्चरमा अहिले हैन। त्यो कारणले तपाईँले आफ्नो प्रिपेयर चाहिँ मजाले गर्नुहोला। एग्रिकल्चरको नोटिस भनेको म्यानुफ्याक्चरिङको जब इक्जाम सकिन्छ, इक्जाम सकिएपछि बल्ल एग्रिकल्चरको नोटिस आउनेछ। पक्कै पनि त्यो नोटिसको बारेमा मैले डिटेलली भिडियो पक्कै बनाउनेछु। च्यानललाई अहिले नै सब्सक्राइब गरिराख्नुहोला। सो आजको भिडियोमा रहेर विशेष गरी हजुरलाई यिनै बेसिक कुराहरू मैले जानकारी गराउन चाहेँ। अझै पनि त्यस्तो कुनै अपडेट आएछ भने पक्कै जानकारी गराउनेछु। च्यानल भिजिट गर्दै गर्नुहोला। आशा छ पक्कै पनि हजुरलाई यो भिडियो हेल्पफुल भयो होला। यदि साँच्चीकै भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि जति सक्दो भिडियोलाई सेयर गर्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने च्यानललाई फटाफट सब्सक्राइब गर्नुहोला र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला। आजको भिडियोमा रहेर यति नै। फेरि कुनै अपडेट आएछ भने पक्कै पनि जानकारी गराउनेछु भन्दै सबैजनालाई best of luck and see you.